मैले बिउ काटेको नि त, अनि आज चाहिँ भर्खरै मर्निङ वाक गरेर आएको है। अनि यसपछि खाजा खान लागिरहेको छ। यस पश्चात बिउ काट्न जानुपर्ने हुन्छ। अनि आज चाहिँ हामी धान रोप्नुपर्ने हुन्छ यहाँनिर। अनि अहिले चाहिँ हामी खाजा खाएर बिउ काट्न जानुपर्ने हुन्छ है। हुन्छ नि त, कस्तो राम्रो छ मम्मीको क्याबिन। हुन्थ्यो होला त साथीहरू, हेर्नुहोस् मैले डाइट गरेको अनि खाजा चाहिँ अलिअलि खाँदैछु है। मैले चाहिँ खाजा खाइसकेको छु है। अब चाहिँ खेतमा जानुको लागि रेडी हुनुपर्ने हुन्छ। यहाँ छ मेरो सर्ट, यो सर्ट लगाइकन चाहिँ म जानेछु। Finally, I'm ready for the worship. Work is worship the Lord of my soul. अनि वर्सिप भनेको काम भनेको चाहिँ, अनि त्यसै कारणले चाहिँ म काम गर्नको लागि रेडी भइसकेको छु है साथीहरू। त्यो ऐनामा चाहिँ देखिँदो रहेछ, अनि म ऐनामा हेर्दैछु ऐनामा। अनि अब चाहिँ आफ्नो सामान बोकेर जानुपर्ने हुन्छ सरसँग। सकिन्छ त एक घन्टामा। हजुरआमा गुड मर्निङ भन्नु। हजुरआमा
ए के भन्नु,
भन्नु न।
गुड मर्निङ भन्नु।
आमै भन्नुभयो हाम्रो हजुरआमाले चाहिँ गुड मर्निङ
भयो भयो, ल।
लैजानु अरे। भाइ बहिनी चाहिँ उठेकै छैन है, सुतिरहेको छ अझैसम्म पनि। जय मसी सोनु। आमै जय मसी। भर्खर उठ्नु भएकै सोनु चाहिँ 7 बजे उठ्नुहुन्छ। यो चाहिँ हाम्रो च्याउ बेच्ने काम हुँदैछ।
छैन छैन, त्यसरी
मम तपाईँले पनि किनेको? आन्टी हेलो भनिदिनु,
हेलो, च्याउ खाएर दिएपछि, च्याउ खाएर दिएपछि त चाट्ने कर लाग्छ त।
हाई भनिदिनु। आमा यसो गर्नु, भाइ पनि हेर्दै लु।
च्याउ
हाँस है, हाँस है।
होइन, के डोरी त
छिमी गुड मर्निङ। पल्सन गुड मर्निङ। पल्सन उठ्नु भएको? खै बोलेको छ्या। आमामा कति धेरैजना भेला आउनुभएको छ। बुवा तपाईँ बिउ काट्न जान आँटेको?
कति दुईटा लगेको साथ
ए तपाईँ पनि देखिनुहुन्छ लु, तपाईँलाई अस्ति देख्न मन लाग्यो भनेको होइन?
हो त। 50 50 त्यो त 40 रुपियाँ आउँछ नि त तपाईँको फिर्ता जसरी पनि।
हेलो भनिदिनु, हात हल्लाएर पाइ भन्नु। यहाँ मोबाइलमा अब अस्ति अस्ति यो टिभीमा आउँछ क्या। ल हाम्रो बुवा टिभीमा देखिन मन छ, अनि टिभीमा देखिनको लागि म चाहिँ गएँ साथीहरू। अब मेरो पिरा आएको छ। पर चाहिँ हाम्रो आन्टीहरू बसिराख्नु भएको रहेछ। एकदमै काम हो नि त, काम त गर्नु पऱ्यो नि त। टाइम आएको बेला अनि भरे स्कुल जानुपर्ने हुन्छ। चाहिँ हाम्रो जुत्ता चाहिँ अब 10-11 बजीतिर आउँछ ट्र्याक्टर चाहिँ। अनि आज रोपाइ छ हाम्रो, तपाईँहरूको त रोपाइ सकियो होला साथीहरू।
काटेको काँडा पनि काट्नु,
काट्न आँटेको क्यारमा त पानी नै छैन। यता फर्किनु। अनि
बिउ काट्नु, धान रोप्नु पर्छ।
अनि
अब घाम लागेको छ, घाम लागिरहेको छ, टट्टै घाम। अनि यसबाट पनि हामीले खेती गरेर खान पाएनौँ, के गर्नु? भएको खेती पनि गर्न सकिनौँ।
नरोपेको यसपालि
यसपालि खोइ कहाँदेखि रोप्नु र?
किन हौ?
मुतेर हुँदैन होला, हगेर हुँदैन होला। अनि
अनि पानी चाहियो भने मुतिदिनु नि।
अब कहाँदेखि मुतेर भिजेर त हुन्थ्यो नि। मोटरहरूले पो खेती गर्छन्, हामीको त खेती पनि छैन। खेती त छ 4 कट्ठा, तर के गर्नु?
तर नगरेको ए बिचरा दुःख परेछ आन्टी त।
यता चाहिँ पानी आउँदैछ, त्यस्तै हो। अनि यहाँ गफ गर्दै बस्नु अङ्कलसँग आउनु, अङ्कलको पनि खिचिदिन्छु।
ल्याउनु भयो त्यो खानु छैन, धान रोप्नु मोटरको पानी चलाएर कसरी कसरी खानु होला।
अङ्कल पानी रुङ्नु भएको? त्यही त नि, मोटरमा पानी रुङ्दै हुनुहुन्छ हाम्रो अङ्कल चाहिँ यता।
अब के गर्नु, रुँगेर बसिरहेको छु मोटर चलाएर। के गर्नु यो साल त
कस्तो मिठो हाँस्नु, दुःखै दुःख होइन,
के आयो, दुःख हुन्छ कि क्या हो।
दुःखै दुःख, मोटरले पो खेती गर्छ।
पानी त आएको छैन होइन असारमा,
पानी आएको छैन,
असारमा असार
असार आज 23 गते गए,
पानी आउने नामै लिएको छैन। यस्तो टन्टलापुर घाम छ, के गर्नु के गर्नु।
पानी आएको छैन, के गर्नु
कति राम्रो हाँस्नु हो अङ्कल, आन्टी पनि हाँस्दिनु।
के गर्नु अब यसै।
अन्त नि साउनसम्म पर्खिनु, त्यस पछाडि पनि पानी आएन भने चाहिँ
यही हो, अब खेती गर्नु पाइएन, अब के खानु के नखानु। यो यहाँ भुँडी पनि भोक लाग्छ, खाना पनि चाहियो। त्यही हो।
त्यही त नि। यहाँ चाहिँ हाम्रो पानी नै छैन है खेतमा, पानी नै सुकेछ साथीहरू।
बिउ रोपेको छैन त,
हेर्नुहोस् न, मैले हिजो यत्रो धेरै बिउ काटेर गएको,
लैजाऊ आएर त।
अहिले चाहिँ बिहानभरिको लागि हाम्रो यति छ बिउ काट्नुपर्ने, सकिहाल्छ, धेरै टाइम त लाग्दैन। के अरे पानी, भात पकाउनु पर्ने हुन्छ, सकिहाल्छ यो एकछिन। स्कुल जाने बेलासम्म चाहिँ म यो बिउ काटेर जानुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ यति रोप्ने भरे। ल हाम्रो चाहिँ बिउ काटिसकिएको छ, यो मैले चाहिँ बिउ काटिसकेको छु। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। बिउ चाहिँ काटिसकेको छ, 9-10 बजिसक्यो। अनि ल रत्ने अङ्कल चाहिँ त्यहाँनिर खन्दै हुनुहुन्छ है। तर्फ जाँदैछु, सकिसकेको छ, स्कुल जानु ढिलो भइसक्यो। अनि अब चाहिँ स्कुल जानुपर्ने हुन्छ। मेरो आजको बिहान चाहिँ यसरी नै बितेको छ गाइजहरू, तपाईँहरू देखिसक्नुभयो। गाइजहरू अब म चाहिँ स्कुल जानु लागिरहेको छु। यहाँ 9:40 भइसकेको छ अनि 10 मिनटमा पुगिन्छ। अनि त्यसै कारणले अब म छिटो छिटो हिँडेर जानुपर्ने हुन्छ। एकदमै हतार भइसकेको छ कि। अनि खाना पनि मैले बल्ल बल्ल खाइसकेँ। अनि अब चाहिँ म स्कुल जानु लागिरहेको। अनि त्यसै कारणले गर्दा म अब तपाईँहरूसँग स्कुलबाट आएपछि भेट्नेछु। अनि त्यति बेला चाहिँ हाम्रो मेलो पनि बनेको हुन्छ अनि धान रोप्नुपर्ने हुन्छ। त्यति बेलासम्मको लागि वेट। हेलो गाइस, म चाहिँ आइसकेको छु फेरि पनि। ल एकदमै टाउको झिनाइरहेको छ। अब धान रोप्नु जानुपर्ने हुन्छ। भर्खरै ट्र्याक्टर चाहिँ आएको रहेछ अनि ट्र्याक्टर भर्खरै जोत्दैछ। के अरे के दिनु? म त भिडियोमा सबैले देखाइदिन्छु नि फेरि, लत्ताले हान्यो बुइनीले भनेर। बुइनीले चाहिँ मलाई पिट्दैछ है, नपिटे बुइनी कस्तो हौ, बुइनीले त मलाई पिट्यो हौ, यस्तै गर्छ हौ। अनि अब ट्र्याक्टर कुद्दैछ, ट्र्याक्टर जोत्दैछ, त्यस पश्चात हामी बिउ बोक्नु पर्ने हुन्छ। आमाको नाति हो,
मेरो नाति, मेरो नाति।
कति वर्षको नाति हो?
यो त 15 महिनाको।
हाँसिदियो भन्नु न भाइलाई नि।
भाइ हाँस्नु सोधै हाँसिदिँदैन नि, यता हाँसिदिँदै उठ्यो उठ्यो
हाँसिहाल्छ है हाम्रो भाइ चाहिँ फेरि, मस्के भाइ छ नक्कले। दिदी भाइले त उस्तै भेष लागेको छ नि त भने यता पनि पसन्द
हाँस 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 हाँस।
हाँसो छैन होला आँसु त।
आमेर हेर्दा
अघि भाइले हेर्नु
के गरौँ
भरे भाइ टिभीमा आउँछ नि।
दुईटा पेन्सिल समातेर।
हो र,
आमेर खुट्टा पै हेर्दै।
एकछिन ल अलिकति ट्र्याक्टर जोतिहाल्छु। हाम्रो बहिनीले चाहिँ हेर्नु न गाइजहरू मोबाइलमा घुमाउँदैछ। अलिक कता हिँडेको खै बोलेको फेरि बोलेन बोलेन ठुलो दादा। आमा कहाँ गएको? पखान यहाँ आमा गएको हेरौँ न। अनि काम गर्न म जताबाट पनि जुटिहाल्छु क्या त ठ्याक्कै। आन्टी कता जान आँट्नु भएको हौ रोप्नु? हो हाम्रोमा नआउने। अस्ति त पानी परेकोलाई
अब भरे सक्यो भने आउने
हामी आफूले रोपेको थियौँ नि।
अन्त नि
आज नआउने
आज त कोही
आज चाहिँ हाम्रो आन्टी आउनुहुन्न अरे।
आज बिहाको बेला आउँथेन आउँदिनँ।
ल उयो ट्याक् अझै हाम्रो चाहिँ यता जोत्नै बाँकी छ है गाइजहरू। गेसाङ भाइ के छ खबर? ठिक छ, आरामै छौ? हावा चलेर अलिक सास आयो होइन? बहिनीको सास आयो क्या हावा चलेर भनिदियो
मोबाइलको सास आएन।
होइन। मोबाइल खोज्नुहुन्छ यो चाहिँ खस्ता खस्ता हौ यिनीहरू, हेर न। अब चाहिँ ट्र्याक्टर हाम्रोपट्टि जान आँटेको छ। यता आमा छोरीको चाहिँ खबर के छ? ओइ बहिनी, रुन्ची बहिनी हो? बहिनीले चाहिँ हानेर मलाई मार्न आँट्यो। मैले चाहिँ हात पारेको छु। अङ्कल कहाँदेखि आइपुग्नु हो? बोल्नु न, बोल्नु न, नमस्ते भन्नु न।
हजुर नमस्ते।
यत्रो घाममा टाढैबाट आइपुग्नु हो, भाउजू हिँड्नु भएको खेताला। बोल्नु न।
होइन।
लजाउनु भयो हाम्रो हजुरबा अङ्कल चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ बिउ बोक्नुको लागि। आन्टी ल बाई बाई, ल bye bye.
Bye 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 bye.
आउँछ नि। हाम्रो खेतालाहरू चाहिँ बसिराख्नु भएको छ। हामी चाहिँ जाँदैछौँ रेउ बोक्नलाई। हाम्रो रोपारहरू चाहिँ एकदमै तयार भइसकेछ है रोपारहरू। म त हातमै बोक्छु त। ओइ
गाइजहरू, हामी चाहिँ आज धान रोप्दैछौँ। भर्खर ट्र्याक्टरले जोतेर गयो। हामी चाहिँ आज एकदमै रोपाइँमा छौँ। बच्चाहरू पनि व्यस्त छन् रोप्नलाई। यहाँ कान्छी छोरी रोप्दैछ, अनि बाउ बाउसे गर्दैछन्, उता केटाकेटी रोप्दैछन्।
फ्रिजको पानी ल्याइदिएको छु यहाँनिर।
नभए जाने, भोलि बिहान रोप्दा पनि भइहाल्छ नि, उब्रियो भने किन हतार।
हाम्रो यत्रो धेरै खेती, ठुलो खेती, खेतालाहरू पनि फेरि अल्छी गरेर कोही बसिराखेका छन्, टक्राक टुक्रुक कोही।
पानी तिर्खा लाग्यो, यो घाम यो पानी परिरहेको छ, त्यही भएर भिजेर चाहिँ तिर्खा लाग्यो। हाम्रो दाइ खनिराख्नु भएको छ, उहाँ फेउरी लगाइराख्नु भएको छ।
अनि हाम्रो बाबुलाई चाहिँ एकदमै रिस उठिराखेको छ काम गरेनन् भनेर।
रिस उठिरहेको छ।
यो त राम्रै उम्रेको छ, कति पनि आयो त नि, त्यत्रो धेरै उम्रियो, धेर पनि हुन्छ कि क्या जस्तो लाग्दैछ बिउ चाहिँ हामीलाई। हामीले चाहिँ एउटा गरेर रोपिसकेका छौँ। यो चाहिँ हाम्रो सकिएको छ। अब हाम्रो यता बुवा यहाँ बिहाउसे गर्दै हुनुहुन्छ, मेरो टोपी राखेर। ल
समु कट्टु फेरै।
शीतल काट्दैछौँ। ल हामी चाहिँ रोपिसके पश्चात फेरि पनि आउनेछौँ, तबसम्मको लागि।
हेलो गाइसहरू, पानी परिराखेको छ, रोपारहरू उहाँ रोपिराख्नु भएको छ। फेरि रोप्दा रोप्दै पानी पर्यो, दिनभरि खप्पर फुट्ने घाम लाग्यो। हेलो, हेर्नु होला सबैजनाले, असारको बेला छ है, के गर्नु अरू, खेती किसानी भएपछि खानै परिहाल्छ, लाउनु परिहाल्छ, खेती गर्नु परिहाल्छ। अब आउँछ पानी। हेलो गाइसहरू, हाम्रो झापाको ठाउँ चाहिँ हेर्नु होला हजुरहरूले सबैले। अनि यस्तै छ झापाको ठाउँहरू। ल हाम्रो उहाँ रोपारहरू चाहिँ अब एउटा गरेर सक्नुभयो, अनि त्यस पछाडि चटपटे खानको लागि आउँदै हुनुहुन्छ बिउ समातेर। धमिलो देखिन्छ के, बिउहरू चाहिँ सबै टिपेर ल्याऊ है। उहाँ पारी पनि बिउ काटिराख्नु भएको छ। अनि गाइसहरूले यहाँ रोपारहरू आउँदै हुनुहुन्छ, हाम्रो अलि बिउ पुग्दैन जस्तो पनि छ। यहाँ हाम्रो एउटा सङ्गीता भान्जी, एउटा निर्जला नातिनी, एउटा दिलासा छोरी रोपरहरू चाहिँ अघि इन्द्रिन लागेकोलाई खिच्न पाइएन भनेर केटीहरू यहाँ विस्मत गर्दैछन्।
त्यसले उठाउँदैन हो माइजू अहिले पुरै टिकटक लाइभमा व्यस्त,
म व्यस्त छु अहिले टिकटक लाइभमा।
भिडियो बनाउने व्यस्त हुनु माइजू यहाँ, अनि कहाँ फोन नम्बर
अनि यता हाम्रो माइली पनि रोप्दैछिन् भनेर म यहाँ बनाउँदैछु।
हो। त्यही अहिले त माइजू भिडियो बनाएर युट्युबमा हालेर
चाहिँ हाम्रो माइली आन्टी धान रोप्दै हुनुहुन्छ।
यस्ता छन्। यो सङ्गीता त पर्सि पहिला जाने भन्दैछ नि।
रत्न अङ्कल चाहिँ बोलेको बोले हुनुहुन्छ, केमा बोल्दै हुनुहुन्छ खै कता, यो सम्झना आन्टीसँग बोल्दै हुनुहुँदो रहेछ।
लु बसेर खाइहाल न हौ, सबै उठो हुन्छ।
ल पिकनिक कस्तो?
यहीँ दिलासा यहाँ न दिलासा अहिले पुरै युट्युबर पैसा त कति हो कति।
मैले बनाएको
3 2 1 chess. बुढी त मान्दैन चाहिँ कस्तो राम्रो घाम लाग्यो नि।
जाऊ बहिनीले दिने रुख
हामी चाहिँ टाइगर चटपटे खाँदैछौँ है। मेरो चाहिँ चम्ची स्पेसल खालको हो। अनि म मोबाइल लगाएर जानु पिरो नि भएको पिरो। किसको खा जाओगी तुम? तुम किसको खा जाओगी? मैं तुझको ही टोक दूंगी, मैं तुझको ही टोक दूंगी, लाठी करी टोक दूंगी मैं। ये हमारी घर की लाठी है, लाठी। मेरो बहिनीलाई भने लाठी उठ्नु भएको कस्तो नराम्रो लाठी हौ, लाठी हो लाठी।
नानी तिमी त बिग्राख्नु।
प्याजबाट बढी खुसी हुनुपर्ने ठाउँमा किन कराएको? त्यही त कराउनु पर्ने आवश्यकै छैन।
सन्चो गाइस, हाम्रो चाहिँ धान रोपिसकेको छौँ है। अनि धान रोपाइ भइसकेको छ, अनि भइसकेको त छैन, अब भोलि पनि रोप्नु पर्ने छ। मेरो लागि 2-3 घन्टाको काम बाँकी रह्यो भोलि पनि। अनि आधीभन्दा अलिक बढी भएको रहेछ, अलिकति ठुलो गराएको है। अनि मेरो बहिनीहरूले सघाए, अनि बहिनीहरूलाई धेरै धन्यवाद। बहिनीहरूलाई चाहिँ भ्लग एन्ड गर्ने बेलामा आऊ है भनेको थिएँ, तर उनीहरू आइपुग्न सकेन। उनीहरू आफ्नो काममा व्यस्त भइकन खाना खाने बेला भएको छ नि त। अनि त्यसै कारणले चाहिँ उनीहरू आफ्नो काम गर्दैछ। अनि म चाहिँ यो भ्लगलाई एन्ड गर्न लागिरहेको छु। तपाईँहरूले दिनभरिको मेरो दिनभरिको भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ। अनि मैले अनि आजको यो असारको, आज कति गते, असारको यो 23 गतेको दिन चाहिँ आज मेरो कसरी दिन बितेको छ भन्ने कुरा चाहिँ तपाईँले भिडियोद्वारा देखिसक्नु भएको छ। अनि त्यसै कारणले गर्दाखेरि भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि तपाईँहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने विश्वास गर्छु है। अनि त्यसै कारणले चाहिँ अब म यो भिडियोलाई यहीँ एन्ड गर्न लागिरहेको छु। आजको मेरो भिडियो चाहिँ राम्रो आएको छ कि मैले भिडियो गर्दा खिचेको नि त, अनि त्यसको ब्याक क्यामेराबाट चाहिँ राम्रै आउँदो रहेनछ कि। अनि मेरो बहिनीहरूले पनि एकदमै सघाएर अनि आजको भिडियोलाई चाहिँ हामी एन्ड गर्न लागिरहेको छु है। बत्ती पनि गएको छ, अनि त्यसै कारणले चाहिँ म टर्च बालेर भिडियो गर्दैछु। अनि बत्ती पनि गएको छ ठ्याक्कै भिडियो बनाउँदा बनाउँदै। भिडियोलाई अन्त्यसम्म हेरेको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thanks for watching, bye bye, thanks for watching.